ओम शान्ति। आज अव्यक्त बापदादाको महावाक्य छ 2081 माघ 13 गते आइतबार, 26/1/2025 को रिवाइज छ 15/12/2003। प्रत्यक्षताको लागि साधारणतालाई अलौकिकतामा परिवर्तन गरेर दर्शनीय मूर्त बना। आज बापदादाले आफ्नो चारैतिरका ब्राह्मण बच्चाहरूको निधारको बीचमा भाग्यका तीन ताराहरू चम्किरहेको देखिरहनु भएको छ। यो भाग्य कति श्रेष्ठ र कति सहजै प्राप्त भएको छ। एउटा हो अलौकिक श्रेष्ठ जन्मको भाग्य, दोस्रो हो श्रेष्ठ सम्बन्धको भाग्य, तेस्रो हो सर्व प्राप्तिहरूको भाग्य। तीनै भाग्यका चम्किरहेका ताराहरूलाई देखेर बापदादा पनि हर्षित हुनुहुन्छ। जसको भाग्य हेर स्वयं भाग्य विधाताद्वारा तिमीहरूको जन्म भएको हो। जन्मदाता नै भाग्य विधाता हुनुहुन्छ भने जन्म कति अलौकिक र श्रेष्ठ छ। तिमीहरू सबैलाई पनि आफ्नो यस भाग्यको जन्मको नशा र खुसी छ नि। साथसाथै सम्बन्धको विशेषता हेर, सारा कल्पमा यस्तो सम्बन्ध अरू कुनैको पनि हुन सक्दैन। तिमी विशेष आत्माहरूलाई मात्र एकद्वारा तीन सम्बन्ध प्राप्त भएका छन्। एउटै बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यस्तो एकद्वारा तीन सम्बन्ध ब्राह्मण आत्माहरू बाहेक अरू कसैको पनि छैन। अनुभव छ नि। बाबाको सम्बन्धबाट वर्षा पनि दिइरहनु भएको छ, पालना पनि गरिरहनु भएको छ। वर्षा पनि हेर कति उच्च र अविनाशी छ। दुनियाँका मानिसहरूले भन्छन् हाम्रो पालनहार भगवान हुनुहुन्छ, तर तिमी बच्चाहरूले निश्चय र नशाले भन्छौ हाम्रो पालनहार स्वयं भगवान हुनुहुन्छ। यस्तो पालना, परमात्मा पालना, परमात्मा प्यार, परमात्मा वर्षा कसलाई प्राप्त भएको छ? त्यसैले एउटै बाबा पनि हुनुहुन्छ, पालनहार पनि हुनुहुन्छ र शिक्षक पनि हुनुहुन्छ। हरेक आत्माको जीवनमा यिन तीन विशेष जना सम्बन्धी आवश्यक हुन्छ, तर तिनै सम्बन्ध अलग अलग हुन्छन्। तिम्रा त एकमा तीन सम्बन्ध छन्। पढाइ पनि हेर, तिनै कालको पढाइ छ, त्रिकालदर्शी बन्ने पढाइ छ। पढाइलाई नै सोर्स अफ इन्कम भनिन्छ। पढाइबाट पदको प्राप्ति हुन्छ। सारा विश्वमा हेर सबैभन्दा उच्च पद राज्य पद गायन गरिएको छ। तिमीलाई यस पढाइबाट के पद प्राप्त हुन्छ? अहिले पनि राजा र भविष्यमा पनि राज्य पद। अहिले स्वराज्य छ, राजयोगी स्वराज्य अधिकारी हौ र भविष्यको राज्य भाग्य त अविनाशी छँदैछ। यसभन्दा ठूलो पद अरू कुनै हुँदैन। शिक्षकद्वारा शिक्षा पनि त्रिकालदर्शीको मिल्छ र पद पनि दैवी राज्य पद मिल्छ। यस्तो शिक्षकको सम्बन्ध ब्राह्मण जीवनमा बाहेक न कसैको भएको छ न कहिले हुन सक्छ। साथसाथमा सद्गुरुको सम्बन्ध, सद्गुरुद्वारा श्रीमत, जुन श्रीमतको गायन आज पनि भक्तिमा गरिरहेका छन्। तिमीले निश्चयले भन्छौ हाम्रो हरेक कदम के को आधारमा चल्छ? हरेक कदम श्रीमतको आधारमा चल्छ। चेक गर, हरेक कदम श्रीमतमा चल्छ? भाग्य त प्राप्त भएको छ, तर भाग्यको प्राप्ति जीवनमा अनुभव छ?
हरेक कदम श्रीमतमा हुन्छ वा कहिलेकाहीँ मनमत वा परमत मिक्स त हुँदैन। यसको परोक्ष यदि कदम श्रीमतमा छ भने हरेक कदममा पदमको कमाई जमा भइरहेको अनुभव हुनेछ। कदम श्रीमतमा छ भने सहजै सफलता हुन्छ। साथसाथै सतगुरुद्वारा वरदानको खानी प्राप्त भएको छ। वरदान छ, त्यसको पहिचान जहाँ वरदान हुन्छ त्यहाँ कुनै मेहनत हुँदैन। सतगुरुको सम्बन्धमा श्रेष्ठ मत र सदा वरदानको प्राप्ति हुन्छ। यसको अर्को विशेषता सहज मार्ग के हो। जब एकमा तीन सम्बन्ध छन् भने एकलाई याद गर्न सहज छ। तीनलाई अलग अलग याद गर्नुपर्ने आवश्यकता छैन। त्यसैले तिमीहरू सबैले भन्छौ एक बाबा दोस्रो न कोही। यो सहज छ किनकि एकमा विशेष तीन सम्बन्ध आउँछन्। भाग्यका ताराहरू त चम्किरहेका छन् किनकि बाबाद्वारा त सबैलाई प्राप्तिहरू छन् नै। तेस्रो भाग्यको तारा हो सर्व प्राप्तिहरू। गायन पनि छ, अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको खजानामा। आफ्नो खजानाहरूलाई सदा याद गर। यस्तो खजाना वा सर्व प्राप्तिहरू अरू कसैद्वारा हुन सक्छन्? दिलबाट भन, मेरो बाबा मेरो खजाना हाजिर। त्यसैले यति श्रेष्ठ भाग्य सदा स्मृतिमा रहोस्। यसमा नम्बरवार छौ। अहिले बाप दादा यही चाहनुहुन्छ। हेर बच्चा, अब करोडौँमा पनि कोही छ भने सबै न बच्चाहरू नम्बरवार होइन, नम्बर वन हुनुपर्छ। अब आफूसँग सोधा, नम्बरवार छौ वा नम्बर वन हौ? के हौ? टिचरहरू नम्बर वन वा हौ नम्बरवार हौ? पाण्डव नम्बर वन हौ वा नम्बरवार हौ? के हौ? जे सम्झन्छौ हामी नम्बर वन हौ र सदा रहनेछौ, यस्तो होइन आज नम्बर वन र भोलि नम्बर वारमा आऊ। जो यति निश्चय बुद्धि छौ, हामी सदा जसरी पनि बाबा ब्रह्मा बाबा नम्बर वन हुनुहुन्छ, त्यसै गरी ब्रह्मा बाबा समान नम्बर वन हौ र रहनेछौ। तिनीहरूले हात उठाऊ छौ पक्का? यस्तो होइन हात उठाइरहनु, सोचेर बुझेर उठाउनु, पुरै उठाऊ। आधा उठाउँछौ भने आधा हो। हात त धेरैले उठाएका छन्। हेर दादीले देख्यौ, अहिले यिनीहरूसँग हिसाब लिनु। जनक यानि दादी जानकीजी हिसाब लिनु। डबल फरेनर्सहरूले हात उठाए, पठाऊ नम्बर वन। बाप दादालाई त हात उठाएर मन खुसी पारिदियो, बधाई छ। हात उठाएको मतलब हो तिमीहरूमा हिम्मत छ र हिम्मत छ भने बाप दादा पनि मद्दतगार हुनुहुन्छ नै। तर अब बाप दादा के चाहनुहुन्छ? नम्बर वन हौ, यो त खुसीको कुरा हो, तर बताऊ वा तर छँदै छैन। बाप दादाको साथमा तर छ। बाप दादाले देख्नुभयो मनमा त छ, मनमा त छ तर मनसम्म मात्र छ, चेहरा र चालचलनसम्म इमर्ज भएको छैन। अब बाप दादा चालचलन र चेहरामा नम्बर वनको स्टेज हेर्न चाहनुहुन्छ। अब समय अनुसार नम्बर वन बन्नेहरूलाई हरेक चालचलनमा दर्शनीय मूरत देखिनुपर्छ। तिम्रो अनुहारले बताउनु छ यो दर्शनीय मूरत हो।
तिम्रा जड चित्र अन्तिमसम्म पनि छन्। अन्तिमसम्म पनि दर्शनीय मूरतको अनुभव हुन्छन्। चैतन्यमा पनि जसरी ब्रह्मा बाबालाई देख्यौ, साकार स्वरूपमा फरिस्ता त पछि बन्नुभयो, तर साकार स्वरूपमा हुँदा तिमीहरू सबैलाई के देखिन्थ्यो? साधारण देखिन्थ्यो। अन्तिम 84वां जन्म, पुरानो जन्म, 60 वर्षपछिको उमेर पनि फेरि पनि आदिदेखि अन्त्यसम्म दर्शनीय मूरत अनुभव गर्यौ, गर्यौ नि, साकार रूपमा गर्यौ नि। त्यसै गरी जसले नम्बर 1 मा हात उठाए टिभीमा निक्लिरहेको छ नि। बापदादाले उनीहरूको फाइल हेर्नुहुनेछ। फाइल त छ नि बापदादाको साथमा। अबदेखि तिम्रो चाल चलनबाट अनुभव होस्, कर्म साधारण होस्, चाहे कुनै पनि काम गर, बिजनेस गर, डक्टरी गर, वकालत गर, जेसुकै गर, तर जुन स्थानमा तिमी सम्बन्ध सम्पर्कमा आउँछौ त्यो तिम्रो चाल चलनबाट यस्तो महसुस गरोस्, यी न्यारा र अलौकिक हुन्। वा साधारण सम्झन्छन्, यस्ता त लौकिक पनि हुन्छन्। कामको विशेषता होइन, तर प्र्याक्टिकल लाइफको विशेषता। यो बिजनेस धेरै राम्रो छ, धेरै राम्रो वकालत गर्छ, धेरै राम्रो डाक्टर हो, यस्ता त धेरै छन्। एउटा बुक निस्कन्छ जसमा विशेष आत्माहरूको नाम हुन्छ। कतिजनाको नाम आउँछ, धेरै हुन्छन्। यसले यो विशेष कार्य गर्यो, यसले यो विशेष कार्य गर्यो, नाम आयो। जसले पनि हात उठायो, उठाउन त सबैले पर्छ, तर जसले उठाएका छौ र तिमीहरूले उठाउनु नै पर्छ। तिमी प्र्याक्टिकलमा चाल चलनमा परिवर्तन देखिनु छ। यो अहिले आवाज निस्केको छैन, चाहे इन्डस्ट्रीबाट चाहे जहाँसुकैबाट काम गर्छौ, एक एक आत्माले भनोस्, यिनी साधारण कर्म गर्दा पनि दर्शनीय मूरत हुन्। यस्तो हुन सक्छ? हुन सक्छ? अगाडिकाले भन हुन सक्छ? अहिले रिजल्टमा कम सुनिन्छ, साधारणता धेरै देखिन्छ। हो, कहिलेकाहीँ जब कुनै विशेष कार्य गर्छौ, विशेष अटेन्सन राख्छौ, तब त ठिक देखिन्छ। तर तिम्रो बाबासँग प्यार छ, बाबासँग छ कति पर्सेन्ट? टिचरहरूले हात उठाऊ। यहाँ त धेरै टिचरहरू आइपुगेका छौ। हुन सक्छ कि कहिलेकाहीँ साधारण, कहिले विशेष शब्द पनि जुन निस्कन्छ नि, कुनै पनि कार्य गर्दा भाषा पनि अलौकिक चाहिन्छ, साधारण भाषा होइन। बापदादाको सबै बच्चाहरूमा यो श्रेष्ठ आशा छ, बाबाको प्रत्यक्षता हुनेछ। तिम्रो कर्म चालचलन अनुहारले स्वतः नै सिद्ध गर्नेछ, भाषणबाट सिद्ध हुने छैन। भाषण त एउटा तीर हान्नु हो, तर प्रत्यक्षता हुनेछ यिनीहरूद्वारा। आफै खोज्नेछन्, आफै सोध्नेछन्, तपाईहरूलाई बनाउने को हुनुहुन्छ? रचनाले रचयितालाई प्रत्यक्ष गर्छ। त्यसो भए यस वर्ष के गर्नेछौ? दादीले त भन्नुभएको छ गाउँको सेवा गर्ने, त्यो राम्रो हो, गर। तर बाप दादा अब परिवर्तन हेर्न चाहनुहुन्छ। एक वर्षमा सम्भव छ? एक वर्षमा अर्को पटक सिजन सुरु हुँदा भिन्नता देखियोस्, सबै सेन्टरहरूबाट आवाज आओस्, महान परिवर्तन। फेरि गीत गाउनेछन्, परिवर्तन परिवर्तन। साधारण बोली अब तिम्रो भाग्यको अगाडि राम्रो लाग्दैन।
बाबा भन्नुहुन्छ साधारण बोली अब तिम्रो भाग्यको अगाडि राम्रो लाग्दैन। कारण हो म। यो म र मैपन, मैले जे सोचे, मैले जे भने, मैले जे गर्छु त्यही ठिक छ। यस मैपनको कारणले अभिमान पनि आउँछ र क्रोध पनि आउँछ। दुवैले आफ्नो काम गर्छन्। बाबाको प्रसाद हो म कहाँबाट आयो? बुद्धि पनि छ, कुनै सिप पनि छ, कुनै विशेषता पनि छ भने पनि बाबाको प्रसादलाई कसैले मैपनमा ल्याउन सक्छ र? यो त बाबाको प्रसाद हो। बाप दादाले विशेषतालाई, बुद्धिलाई स्याबासी दिनुहुन्छ, तर मैपन कहिले पनि नल्याऊ। यो मैपनलाई समाप्त गर। यो सूक्ष्म मैपन हो। अलौकिक जीवनमा यो मैपनले दर्शनीय मूरत बन्न दिँदैन। दादीहरूले के सम्झन्छौ? परिवर्तन हुन सक्छ? तिनै पाण्डव, निर्वेर भाइजी, रमेश भाइजी, बृजमोहन भाइजी, बताऊ विशेष हौ नि तिनैजना? तिनैजनाले बताऊ हुन सक्छ? हुन सक्छ? हुन सक्छ? अच्छा, अहिले यसको कमान्डर बन्नु, अरू कुरामा कमान्डर नबन्नु, परिवर्तनमा कमान्डर बन्नु। मधुबन निवासीहरू कमान्डर बन्नेछौ? बन्नेछौ? मधुबन निवासीले हात उठाऊ। अच्छा, बन्नेछौ। मुम्बई निवासीले पनि हात उठाऊ। योगिनी पनि बसेकी छिन्। अच्छा, मुम्बई निवासी के बन्नेछौ? यदि बन्नेछौ भने मात्र हात हल्लाऊ। अच्छा, दिल्लीले हात उठाऊ। दिल्ली निवासीहरूले के गर्नेछौ? टिचरहरूले बताऊ। हेर्नु, हरेक महिना बाप दादाले रिपोर्ट लिनुहुनेछ। हिम्मत छ नि? बधाई छ। अच्छा, इन्दौरले हात उठाऊ। इन्दौरका टिचरहरूले हात उठाऊ। टिचरहरूले के गर्नेछौ? इन्दौरले गर्नेछ। हात हल्लाऊ। सबै हात हल्लाएनन्। गर्नेछौ, गराउनेछौ। दादीहरूले हेर्नु, टिभीमा हेरिरहेका छन्। गुजरातले हात उठाऊ। गुजरातले गर्नेछौ? हात हल्लाउन त सहज छ, हात हल्लाउन त सहज छ। अहिले मनलाई हल्लाउनु छ। किन यति दुःख देखेर पनि तिमीलाई दया लाग्दैन? परिवर्तन भएको त राम्रो हो नि। प्रत्यक्षताको प्लान हो प्र्याक्टिकल जीवन। प्रत्यक्षताको प्लान हो प्र्याक्टिकल जीवन। बाँकी प्रोग्राम गर्छौ, यो त व्यस्त रहनको लागि धेरै राम्रो छ, तर प्रत्यक्षता हुने छ तिम्रो चाल चलन र चेहराबाट। अरू पनि कुनै जोन बाँकी रह्यो? युपी निवासीले हात उठाऊ। युपीका थोरै छन्। अच्छा, युपीले के गर्नेछौ? महाराष्ट्र निवासीले हात उठाऊ, पुरै उठाऊ। अच्छा, महाराष्ट्रले गर्नेछ, बधाई छ। राजस्थानले उठाऊ। टिचरहरूले हात हल्लाऊ। कर्नाटकले उठाऊ। अच्छा, कर्नाटकले गर्नेछ। आन्ध्र प्रदेशले हात उठाऊ। ठिकै छ, यो चिटच्याट भयो। डबल विदेशीले हात उठाऊ। जयन्ती कहाँ छिन्? गर्नेछौ डबल विदेशीहरूले? अहिले हेर, सभाको बीचमा भनेका छौ, सबैले धेरै राम्रो हिम्मत देखाए, यसको लागि पदम गुणा बधाई छ। बाहिर पनि सुनिरहेका छन्, आफ्नो देशमा पनि सुनिरहेका छन्, उनीहरूले पनि हात उठाइरहेका छन्। त्यसै पनि हेर, जो श्रेष्ठ आत्माहरू हुन्छन् उनीहरूको हरेक वचनलाई सत्य वचन भनिन्छ। भन्छन् नि सत्य वचन महाराज, तिमीहरू त महाराज हौ। तिमीहरूको हरेक वचन जो कसैले सुने पनि त्यो दिलमा अनुभव गरोस्। त्यो सत्य वचन हो। तिमीहरूको मनमा धेरै कुरा भरिएको छ। बापदादाको साथमा मनलाई हेर्ने टिभी पनि छ। बापदादाको साथमा मनलाई हेर्ने टिभी पनि छ। यहाँ यो टिभीले त बाहिरको अनुहार देखाउँछ, तर बापदादाको साथमा हरेकको हेर, हरेक समयको मनको गतिको यन्त्र छ। मनमा धेरै कुरा देखिन्छ। जब मनको टिभी हेर्छौ तब खुसी हुन्छौ। मनमा धेरै खजानाहरू हुन्छन्, धेरै शक्तिहरू हुन्छन्, तर कर्ममा यथाशक्ति हुन्छ। अब कर्मसम्म ल्याऊ, वाणीसम्म ल्याऊ, अनुहारसम्म ल्याऊ। चाल चलनमा पनि ल्याऊ। अनि सबैले भन्नेछन्, जुन तिम्रो एउटा गीत छ नि, शिव शक्तिहरू आइपुगे। सबै शिवका शक्तिहरू हुन्। पाण्डव पनि शक्ति हौ, फेरि शक्तिहरूले शिव बाबालाई प्रत्यक्ष गर्नेछन्। अब साना साना खेलपाल बन्द गर। अब वानप्रस्थ स्थितिलाई इमर्ज गर। बाप दादाले सबै बच्चाहरूलाई यस समयमा बाप दादाका आशाहरूलाई पूर्ण गर्ने आशाका ताराहरू देखिरहनु भएको छ। कुनै पनि कुरा आए पनि यो स्लोगनलाई याद राख्नु, परिवर्तन, परिवर्तन, परिवर्तन। आजको बापदादाको बोलीको एउटा शब्द नबिर्सिनु, त्यो कुन हो? परिवर्तन। म परिवर्तन हुनु छ, अरूलाई परिवर्तन गरेर होइन, मैलाई परिवर्तन गरेर अरूलाई परिवर्तन गर्नु छ। अरू परिवर्तन भयो भने मात्र म परिवर्तन होला, होइन। म निमित्त बन्नु छ, म हे अर्जुन बन्नु छ, तब ब्रह्मा बाबा समान नम्बर 1 लिनेछौ। पछाडिकाले हात उठाऊ। पछाडिकालाई बाप दादाले पहिलो नम्बर याद प्यार दिइरहनु भएको छ। अच्छा, चारैतिरका धेरै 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 भाग्यवान आत्माहरूलाई सारा विश्वको बीचमा करोडौँमा कोही, कोहीमा पनि कोही विशेष आत्माहरूलाई सदा आफ्नो चालचलन र चेहराद्वारा बाप दादालाई प्रत्यक्ष गर्ने, हरेक कर्ममा अलौकिक कर्म गर्ने अलौकिक आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। विहङ्गहरूको सेवाप्रति बाप दादाको प्रेरणा। विहङ्गहरूको सेवामा राम्रो रिजल्ट देखिन्छ, किनकि हरेक विहङ्गहरूले मेहनत गर्छन्, सम्पर्क बढाउने कार्यमा जान्छन्। तर बाप दादा चाहनुहुन्छ जस्तै मेडिकल विङले मेडिटेसनद्वारा हार्टको समस्याको प्र्याक्टिकल निराकरण गरेको देखाएको छ, सबुत दिएको छ। मेडिटेसनबाट हार्टको समस्या ठीक हुन सक्छ र प्रुफ दिएको छ। दिएको छ नि प्रुफ? तिमीहरू सबैले सुनेका छौ नि। दुनियाँका मानिसहरूले प्रत्यक्ष यस्तै सबुत चाहन्छन्। यसै प्रकारले जुन पनि विहङ्ग आएको छ, प्रोग्राम गर्नु त गर्छौ, तर यस्तो कुनै प्लान बनाऊ जसबाट प्र्याक्टिकल रिजल्ट सबैको सामुन्नेमा आओस्। सबै विहङ्गको लागि बाप दादाले भनिरहनु भएको छ। यो गभर्मेन्टसम्म पनि पुगिरहेको छ नि। जताततै आवाज त फैलिएको छ, मेडिटेसनद्वारा पनि निको हुन सक्छ। अब यसलाई अझ बढाउनु पर्छ। अब प्र्याक्टिकलको सबुत देऊ जसबाट यो पुरा फैलियोस्। मेडिटेसनद्वारा सबै कुरा हुन सक्छ। सबैको अटेन्सन मेडिटेसनतर्फ होस्, आध्यात्मिकतर्फ होस्, बुझ्यौ? अच्छा, आजको वरदान छ साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नगाडा बजाउने शक्ति स्वरूप भव। गायन गरिएको छ साइन्समाथि साइलेन्सको जित, न कि वाणीको। जति समय र सम्पूर्णता नजिक आउँदै जानेछ त्यति अटोमेटिक आवाजमा अधिक आउनाले वैराग्य आउँदै जान्छ। जसरी अहिले नचाहँदा नचाहँदै पनि बानीले आवाजमा ल्याउँछ, त्यसै गरी नचाहँदा नचाहँदै पनि आवाजबाट पर भइनेछ। प्रोग्राम बनाएर आवाजमा आउनेछ। यो परिवर्तन देखियो भने बुझ्नु छ अब विजयको नगाडा बज्नेवाला छ। यसको लागि जति समय मिल्छ त्यति शान्त स्वरूप स्थितिमा रहने अभ्यासी बन। अच्छा, आजको स्लोगन छ जिरो बाबाको साथमा रहनेहरू नै हिरो पाठधारी हुन्। जिरो बाबाको साथमा रहनेहरू नै हिरो पाठधारी हुन्। अच्छा, ओम शान्ति।